नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
यो उत्सवमा तपाई र तपाईको परिवारलाई हार्दिक शुभकामना। परिवार नियोजन स्मार्ट बन्छ जीवन। लेस देन 3 स्पेस स्मार्ट जीवनका साथ आफ्नो जीवन साथीलाई सन्देश पठाउनुहोस् र हाम्रो स्मार्ट जीवन फेसबुक पेज लाइक गर्नुहोला।
अप्पो कके, म त घरमै निसासिएर मर्छु कि क्या हो? लौ न, तैँले केही न केही आइडिया लगाउनु पर्ने अवस्था।
ए के साह्रो हो तँ चाहिँ, जतिखेर पनि जहिले पनि मैले प्लानिङ गर्नुपर्ने। बरु जसलो मसँग मलाई स्यालेरी दिएर राखे, म तेरो लागि आइडिया फुराको फुराई फुराको फुराई मात्रै गरिदिन्छु, हुन्छ?
सरी नै फेरि रक्षालाई देख्न नपाएर पुरै औडा भइसक्यो यार। एनी how मलाई तैँले आइडिया लगाएर यहाँबाट निकाल्नै पर्छ, अरू मलाई थाहा छैन।
होइन के साह्रो पागल भएको हो तँ चाहिँ? ल पक, म यहाँ विचार गरौँला केही न केही। ओइ आपे, जिग्रीको घरको त दुई तर्फीकै नाका पो कडा रहेछ त। अब जसलो मसँग राम्रो कदम नचाले जिग्रीलाई छुटाउन सकिँदैन, के गर्ने?
मारी चोरेरै भए पनि बिलासे डाम्नु घरा नभएको बेला लाइयो है नयाँ कोट। यो उपलक्ष्यमा एउटा शानदार गीत त गाइदिनै पर्यो। बाबरी फुलको बोट चोरेरै भए नि लाइयो बिलासेको कोट। होइन त? बिलासे नागो विदेशतिर गएको बेला एउटा सुरुवाल पनि फिर्न पाएँ भने त हिरो भइहालेँ नि म, होइन?
ए के साह्रो हो हजुरबा, के गरिराख्नु भयो यहाँ?
रमाइलो नाति, रमाइलो।
तपाईँले नि हामीलाई एउटा सहयोग गर्नु पर्यो के।
कस्तो सहयोग हो नाति भन्न, म गरिहाल्छु नि। तिमीहरूलाई म सहयोग गर्दिनँ होला त।
कुरो के भने नि पाँडे बोरो, जिग्री बोरोलाई छुटाइदिनु पर्यो राम्रो कदम चालेर। कुरो।
चुप लाग आपे। खासमा कुरा के भने नि हजुरबा, जिग्रीलाई बाउले घरमा थुनेर राखेको छ, मलाई त्यहाँबाट निकालिदिनु पर्यो भनेर प्रेसर दिएको दिएकै दिएको दिएकै छ। यसमा तपाईँले अलिकति मद्दत गरिदिनु पर्यो हजुरबा।
भइहाल्छ नि नाति, भित्तीलाई निकाल्नको लागि म जे पनि गर्न तयार छु। ल भन, मैले के गर्नु पर्यो?
जिग्रीलाई कोठाभित्र थुनेर राखेको छ, जिग्री भाग्ला भनेर वरिष्ठ अगाडि आँगनमा, बुढी पछाडि कडा सेक्युरिटी दिएर बसिरहेछन्। तपाईँ सरासर गएर वरिष्ठको बुढीलाई जिस्काउनु पर्यो, त्यसपछि वरिष्ठको बुढी कराउँछे, त्यस पछाडि बुढोलाई बोलाउँछे उसले, अनि वरिष्ठ पछाडि आउँछ, त्यस पछाडि हामी अगाडि जान्छौँ, अनि जिग्रीलाई भगाएर लान्छौँ।
मेरी आमै नि नाति, तिमी त आइडियाको खानी नै रहेछौ नि। ल अब मैले गएर मारी वरिष्ठको बुढीलाई जिस्काउनु पर्यो होइन त? नाति, कसरी जिस्काउने? यही होइन त? ल जाऊ।
यही त हो नि।
जिग्री, आजकल तिमीलाई मलाई भेट्नु मन लाग्दैन?
अप्पो रक्षा, लाग्छ नि, तिमीसँग त एकछिन पनि छुट्न मन लाग्दैन। तर के गर्नु, सुड्डोले घरमा चुक्कुल लाएर कोठाभित्रै थुन्दिया छन्।
ला, त्यसो भए अब के गर्ने त जिग्री?
त्यो ककेलाई आइडिया लगा न केही न केही भनेको छु, सायद आइडिया लगाउँदै होला।
ल हजुरबा, तपाईँ यताबाट पछाडि जानुहोस्, हामी जसलो मोसनमा अगाडि जान्छौँ। वरिष्ठ अगाडिबाट पछाडि आउने बित्तिकै हामी जिग्रीलाई भगाएर लगिहाल्छौँ।
ए अनि सुरुमा वरिष्ठको बुढीलाई यही गर्ने होइन त?
ए यो ल जानु।
ल हानिदियो। नागो पो छ त, के जिस्काउनु यसलाई? तै पनि एक ढुङ्गो चाहिँ हानेर जाउँ न होइन?
पाडे होइन त के गर्दैछस् यहाँ?
छोडिदे यस्ता वाहियात र हावादारी कुरा, मतलब पनि छैन मलाई।
ले के पाराको रहेछ यो मर्या स्याल।
हजुरबा, वरिष्ठकी बुढी त अगाडि पो रहेछ त, तपाईँ अगाडि जानु पर्यो।
हो र, अगाडि पो छेत्यो। काके सुरुमा होइन त?
ए यो ल जानु।
हानिदियो हानिदियो। के छ हल्ली चल्ली? फिगर चाहिँ कोका कोला। ल के हो यो? म तिमीलाई यत्रो जिस्काइराखेको छु, मलाई लखट्नलाई वरिष्ठ डाम्नलाई बोलाउ न।
हे छोडिदिनुहोस्, किन बोलाउनु परेर? कस्तो मजा आइरहेछ यहाँ। जिन्दगीमा पहिलोचोटि लाइन मार्ने मान्छे भेटेको छु।
मेरी आमै नि हो र
बले पाँडे हजुरबाले त वरिष्ठकी बुढीलाई जिस्काएनन् कि क्या हो? वरिष्ठकी बुढीले वरिष्ठलाई मरै बोलाउँदैन त। कहाँ गयो पाँडे हजुरबा?
अब हजुर म एउटा सेल्फी लिउँ ल।
कुल्फी? मेरी आमै नि कुल्फी त भइहाल्छ नि। ल कसरी हो? यसरी हो।
ए हजुरबा, जसलो मौसममा के पारा तिम्रो?
कुल्फी मारी कुल्फी लिँदैछु नाति, नकरा न त। खिच खिच खिच।
ए पाडे, तेरो के पारा हो यो अर्का बुढीसँग?
कुल्फी कम त मजा आउँदो रहेछ त होइन? खिच खिच।
त म आज मार्छु होला पाडे। अब आफ्नै चिज गतिलो नभएपछि अर्कालाई लखेटेर कुटेर गाली गरेर के काम? ए अनि तिम्रो चाहिँ के पारा हो नि यो?
के पारा हुनु नि, कस्तो मजा आइरहेको थियो, हजुर पनि बेकारमा लखाटेर।
के हो कके, जब यति सानो टुच्च काम पनि गर्न सकिनस् होइन?
ए के साह्रो हो तँ चाहिँ? जसलो मोसनमा आइडिया लाई योरी पाँडे हजुरबालाई तेरी कान्छी आमालाई जिस्काउन पठाएको, आफै सल्केछन् र बर्बादै पारिहाले नि।
अप्पो हो र, म यहाँबाट छुटौँ न मात्रै, पाँडे सोल्टीलाई पुरै फाँक गरिदिन्छु म। कके अब के गर्ने त, पुरै टेन्स भयो यार।
तँ नआत्तिन, म के न के गरिहाल्छु नि। यता सुन, के गर्ने भने नि।
ए बाबा, त्यो झगल्टे र अगुल्टे चाहिँ सधैँभरि मेरो छोरालाई बिगारेर सोलमारी डाक्ने, अनि त्यो पाँडे मरेको स्याल चाहिँ मेरै घरमा आएर मेरै बुढीलाई ताक्ने। तिनीहरूलाई म भेटाउने मात्रै, तिनीहरूको खुट्टा चाहिँ म ठनक्क भाँच्न सकिनँ भने म पनि वरिष्ठ होइन। लदा होइन, टेन्सन पनि कति दिएको भनेको यिनीहरूले त मेरो घरै पो सिद्धाउलान् जस्तो छ असत्यहरूले।
अङ्कल नमस्कार।
के को नमस्कार? किन आएको
अङ्कल पहिला मेरो कुरा त सुन्नु न।
क्या सुन्ने?
वास्तवमा म कतार जाँदैछु क्या अङ्कल। मेन पावरले मेडिकल गराएको थियो, त्यो मेडिकलको चाहिँ आज रिपोर्ट आउँदैछ क्या। अनि रिपोर्ट के भएछ भनेर एकचोटि बुझ्नुपर्ने, मोबाइलमा ब्यालेन्सै भएन। मोबाइल दिनु न एकचोटि, बुझ्नु पऱ्यो क्या।
भयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। ए तँ जगल्टे विदेश पो जान थाले? ल ल, अब त्यसो भएदेखि गर नि त ला फोन, ल जति गर्नु मन लाग्छ गर। ए जगल्टे त्यो फोन लाउड स्पिकर गर, त्यहाँ फेरि डाक्टरलाई भनेर अर्कालाई फोन गर्लास् छिटो।
हेलो
डाक्टर साहब, म नेचा बतासेबाट कक्रोच बोलेको। मेरो त मेडिकल रिपोर्ट आयो।
तपाईँको रिपोर्ट त आयो भाइ, तर एकदमै दुःखको कुरो तपाईँलाई स्वाइन फ्लू भएछ भाइ। अनि तपाईँको वरिपरि कोही मान्छे छ कि छैन? यो त छिट्टै सर्ने रोग हो, सरिहाल्छ नि फेरि। तपाईँ पनि अरूको वरिपरि नजानु र अरूलाई पनि तपाईँको वरिपरि आउन नदिनु।
उता उता उता।
अङ्कल, मलाई स्वाइन फ्लू लागेछ। अब म बाँच्दिनँ। यहाँ सुन्नु न, डाक्टरले भनिरहेछ। अङ्कल, यहाँ सुन्नु न एकचोटि। डाक्टर साहब, लागेकै हो।
अँ भाइ, अब यो त स्योरै मरिन्छ नि भाइ। अब वरिपरि कोही छ तिमीले छोयौ भने ऊ पनि सिद्धिन्छ भाइ।
बेकुप, ए बेकुप, ए बेकुप, यता सुन्न, तेरो त्यो झगल्टे त मर्ने भयो नि, स्वाइन फ्लू भएछ के तँलाई त? तँलाई त यहाँ कोठाभित्र थुनेर राखेकै राम्रो।
कुटो मार मार, ए मार, अन्डा अन्डा मार, अन्डा अन्डा
जाउँ लामो किन्न।
होइन पसली न,
अन्डा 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 अन्डा
ल्याउनु यार।
अप्पो रक्षा, एक्लै एक्लै के हेरिरा?
के हुनु नि, यी प्र्याङ्क भिडियो हेरिरा।
पराङ भिडियो होइन, यो पराङ भिडियो भनेको के हो?
पराङ होइन कि प्र्याङ्क भिडियो, प्र्याङ्क। यो प्र्याङ्क भिडियो भनेको चाहिँ मान्छेहरूलाई उल्लु बनाउने भिडियो हो। यो खिच्दा चाहिँ क्यामेरा लुकाएर खिचेको हुन्छ, मान्छेहरूलाई थाहै नदिई उल्लु बनाउने भिडियो हो के।
के साह्रो हो तिमी चाहिँ? खोइ हामी पनि हेरौँ त प्र्याङ्क भिडियो।
मम्मीले मलाई पैसा दिएर पठाएको, अन्डा फुटाइदियो मेरो। मम्मीले पैसा दिएर पठाएको अन्डा के फुटाइदियो?
OMG, प्र्याङ्क भिडियोले त ब्ल्याङ्की ब्ल्याङ्क हँसाउँदो रहेछ त रक्षा।
अनि म त्यत्तिकै हेरिरहेको छु त यो प्र्याङ्क भिडियो, यसले त कस्तो हँसाउँछ। ओइ सुन न, हामी पनि बनाउँ न प्र्याङ्क भिडियो, कस्तो रमाइलो हुन्छ। युट्युबमा हाल्यो भने पैसा पनि आउँछ रे।
ए आमा हो जिग्री बोरो, पैसो आउँछ भने त यो काममा ज्यान फालेर लाग्नु पर्यो। कुरो
कके के त हामी पनि बनाउने हो त प्र्याङ्क भिडियो?
के साह्रो हो त चाहिँ, बनाउने हो भने जसलो मोसनमा बनाइदिइहालौँ न।
त्यसो हो भने त सकिगयो नि।
त्यो जगल्टेलाई त स्वाइन फ्लू भएछ, अब त्यो मरिहाल्छ। अब त्यो अगुल्टेलाई पनि त्यस्तै केही भयो भने त मलाई ढुक्क हुन्थ्यो। अब मेरो छोरालाई बिगार्ने त्यही जगल्टे र अगुल्टे हुन्, दुवैजना मऱ्यो भनेदेखि त मेरो छोरो बिग्रिनै पाउँथेन नि, सप्रिहाल्थ्यो नि। हे प्रभु, आजकल एकदम राम्रो राम्रो समाचार सुनाएको छ, यस्तो सुनाएको।
ल रक्षा, अब हाम्रो प्र्याङ्क भिडियोको सुटिङ सुरु भयो। हामी त्यहाँ गएर बस्छौँ, तिमीले चाहिँ कोही मान्छे यहाँ आउने बित्तिकै अघि मलाई चाहिँ जिस्काउने मान्छे यही हो भनेर हामीलाई बोलाऊ, हामी आएर चाहिँ त्यसलाई ऱ्याक गर्न थाल्छौँ। ओके बले, रेडी हो?
म त पुरै रेडी हो बोरोहरू।
लु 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 हामी जाउँ जाउँ त उता।
ल रक्षा है।
जिग्री, अघि मलाई पिट्नु खोज्ने हजुरबा यी नै हुन्।
मैले कहाँ पिटेँ? हावा होइन।
ओए पहाडे सोल्टी, के पारा हो तिम्रो? मेरो गर्लफ्रेन्डलाई पिट्न खोज्ने भनेपछि हल्का कके पाडे सोल्टीलाई चाहिँ धोपे हान्नु पर्ने अवस्था सकिगयो नि।
ए के साह्रो हो तँ चाहिँ, धोपी हानिदिइहाल्न, चार्ज गर सिधै।
मेरी आमै नि भित्ती होइन के भनेको तैँले? काहीँ नपाएर म तेरो गर्लफ्रेन्डलाई जिस्काउँछु होला त।
अनि केही नगरेको भए किन रक्षालाई यस्तो भन्छ त? तिमी मान्छे फटा पनि हौ र तिमीलाई यस्तो गरेन होला भन्ने मलाई विश्वासै लाग्दैन।
ए जिग्री, किन लम्बा चौडा कुरा गरिरहेको छस् तैँले? जसलो मोसनमा चार्ज गरिहाल्न कि म सुरु गरौँ?
बाबु काँक्रोजे नाति, मलाई चार्ज गर्ने कुरा नगर्न बाबु। धरो धर्म रामो राम, मैले रक्षालाई के पनि गरेको छैन। भित्ती मलाई के पनि नगर्न बाबु।
मलाई अरू कुरो थाहा छैन, मेरो गर्लफ्रेन्डलाई हातपात गर्ने जो कोहीलाई पनि म बाँकी राख्दिनँ। आज तिमीलाई खल्लास गर्ने हो, सकिगयो नि।
भित्ती मलाई के पनि नगर, म तेरो खुट्टो समाउन तयार छु। मैले रक्षालाई के पनि गरेको छैन, मलाई बुझ्ने कोसिस गर भित्ती। म पाँडे सोल्टीको माया लाग्दैन तँलाई?
पाँडे सोल्टी, एक्चुअली हामी भिडियो खिचिरहेछौँ कि आत्तिनु पर्दैन, तिमीलाई क्यामेराले खिचिरहेछ। उता हेर त।
बरु मैले खिचेको।
क्यामेरामा त बलि छोरो परेछ।
सोल्टी, यसलाई चाहिँ प्र्याङ्क भिडियो भन्छ।
पर्याङ भिडियो होइन, के हो यो पर्याङ भिडियो भनेको?
यो चाहिँ मान्छेलाई उल्लु बनाउने भिडियो हो के। यस्तो भिडियो खिचेर इन्टरनेटमा हाल्यो भने डलर कमाइन्छ पाँडे सोल्टी।
मेरी आमै नि भित्ती, मान्छेलाई उल्लु बनाउने यस्तो पर्याङ भिडियो बनाउँदा डलर पो कमाइन्छ भनेपछि तिमीहरूले आज मलाई नराम्रोसँग उल्लु बनायौ नि भित्ती। पर्याङ भिडियो बनाएर डलर कमाइन्छ भने त पाँडे सोल्टीले पनि त पर्याङ भिडियो बनाउनु पर्यो नि, होइन नाति?
के मान्छे बुद्धि बिग्रेर बिग्रिन्छ के भन्दा कि यस आरामले बिग्रिन्छ भनेर भन्थे, हो रहेछ। अब त्यो मेरो बेकुफ बिग्रिने मान्छे नै होइन, हो न आएर हो नि मान्छे त, तर के गर्ने अब भोकले आन्द्रा क्याउ क्याउ कराउन थालेपछि अनि थाहा पाउँछ। बेकुफ, ए बेकुफ, बेकुफ, ए बेकुफ, खाना खानु पर्दैन? ए बेकुफ, नबोले नबोल्न त मलाई पनि ब्याल मतलब।
बोरोहरू पराङ भिडियो बनाउन त बडो मजा पो आउँदो रहेछ। अब चाहिँ क्यामेरामा साङ्लो बोरो हुनुपर्छ। मैले पनि त मुन्छे थर्काउन पाउनु पर्यो नि, कि कसो हो जिग्री बोरो?
कके यो घाँसले रड गरिहाल, यसपालि चाहिँ त क्यामेरामा बस्न त ल।
के साह्रो हो त चाहिँ, किन नहुनु भइहाल्छ नि। ल म क्यामेरामा लागेँ, तिमीहरू फटाफट काम सुरु गर त। ल है त, ल।
रक्षा अघिको जस्तै है, मान्छे आउने बित्तिकै हामीलाई बोलाइहाल है। ल भले।
Best of luck.
ओइ कहाँ जान्ला त? जिग्री, अघि मलाई पिट्ने मान्छे यही हो।
के नचाहिने कुरा हेरेर काम सुन्छु र चल, के सुनाइदिएर के हो?
जिग्री हेर न, यो अझै फुर्ती गरिरहेछ।
चल,
ओ एमजी, यही नै पो रक्षा। ओइ के पारा हो तेरो? नारीमाथि हातपात गर्न लाज लाग्दैन तँलाई?
त्यस्ता कुरा चाहिँ घाममा सुकाइदिए। के गर्ने मैले रक्षालाई?
ए आमा हो, के गरे अरे? होइन ए काइते, ठुला कुरा गर्छस् हामीसँग? गाउँका चेलीबेटीमाथि हातपात गर्ने त उल्टै ठुला कुरा गर्ने। गल्ती गरेपछि माफ पाऊँ हजुर भन्न सक्दैनस्? खुरुक्क माफ माग, खुट्टा रोक।
के हो भान्जामाथि यत्रो आरोप? त पनि बाँच्दैन सायद।
होइन होइन दाजु, एक्चुअली कुरा के भने नि दाजु, हामी प्र्याङ्क भिडियो खिच्दैछौँ के। उता हेर्नु त क्यामेरा। ए क्यामेराम्यान त भागेछ दाजु, तर यो प्र्याङ्क भिडियो हो दाजु।
प्राङ्क स्राङ्क थाहा भएन मलाई, तिमीहरूलाई छोड्दिनँ म आज।
बोरो पराङ सराङ होइन, बरु ठोकुम कुलेला।
नानु, त्यो जिग्री भाग्ला, तिमी राम्रोसित रेखदेख गर, सामानहरू सकिन त म चाहिँ बजार गएर यसो सामान ल्याउँछु है। ल ल, अलि राम्रोसित हेर नि, फेरि भाग्ला त बेको। हेर यो जगल्टे कुदेको होइन, स्वाइन फ्लू लगाएपछि त यो बौलाएछ कि के हो? अब कुद्दा कुद्दै कहाँ गएर फ्याट्टै मर्ने भयो। हो बेकुफ, तँ यहाँ अनि किन कुदेको? कहाँ कुदेको?
यस विषयमा पछि कुरा गरौँला कि सुक्क, अहिले यहाँ प्र्याङ्क केसले टर्चर दिइरहेको छ। भागेँ म।
अब मारी म पनि पर्याङ गरेर डलर त कमाउनु पर्यो नि। मारी टोली चाहिँ कसरी जम्मा पार्ने होला त? होइन ए सीतारामजी, मारी तपाईँसँग एउटा सल्लाह गर्नु पर्यो।
ए हो, सल्लाह नै पो गर्नु पर्यो। ठिकै छ, के सल्लाह गर्नु पर्यो भनिहाल्नुहोस् न त।
तपाईँ र म मिलेर एउटा पर्याङ गर्नु पर्यो।
ए हो, पऱ्याङ नै पो गर्नु पर्यो। ठिकै छ, तर यो पऱ्याङ भनेको चाहिँ के हो पाण्डेजी?
यो चाहिँ मान्छेलाई उल्लु बनाउने भिडियो हो के सीतारामजी? यस्तो उल्लु बनाउने भिडियो खिचेर इन्टरनेटमा हालिदियो भने मारी डलर कमाइदो रहेछ नि त।
ए हो, डलरै पो कमाइँदो रहेछ। ठिकै छ नि त, त्यसो भने थालिहालौँ न त। मान्छेलाई उल्लु त बनाउने, तर कसलाई कसरी उल्लु बनाउने?
तपाईँ मलाई पर्याङ गर्न साथ दिन्छु मात्रै त भन्नु न सीतारामजी, कसरी कसलाई उल्लु बनाएर डलर कमाउने भन्ने कुरो त मलाई थाहा छँदैछ नि।
ए हो, तपाईँलाई नै पो थाहा छ। ठिकै छ, मेरो त तपाईँलाई पुरै साथ छँदैछ नि।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। कक्रोजे, ए कक्रोजे, ए कक्रोजे बा, ए होइ ए होइ, होइन यो त घरमै पो रहेन रहेछ। के त भन्दाखेरि आखिरमा हो नि त, घरमा यत्रो काम छ, यसलाई भने केही मतलबै छैन। होइन म एक्लो ज्यानले कता कता चाहिँ भ्याउनु, बरु म पनि काम गर्दिनँ, आनन्दले सुत्छु।
ल सीतारामजी, हाम्रो सम्पूर्ण तयारी सिद्धियो, अब मारी पर्याङ गर्न जाउँ होइन त?
ए हो, जाने नै पो, ठिकै छ। यसो भने नानीलाई बोलाइहालौँ न त।
नानी लु अब हाम्रो जाने बेला भयो, तिमी बाहिर निस्क त बाबा। ल नानी, अब मैले सिकाएको जस्तै गरी पर्याङ गर्नुपर्छ है त।
हुन्छ, जाउँ न त।
जाउँ जाउँ, आऊ आऊ यता।
आकाशमा चिल घुम्यो पाना बहिनी तिम्रो नाम के हो भन न, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशैमा चिल घुम्यो पाना बहिनी तिम्रो।
मेरी आमै नि खुपीका बाउ, तैँले यो के गरेको हँ?
ए होइ ए होइ, होइन मैले के गरेर?
ए बेजती, तैँले के गरिस् भन्ने कुरा त यहाँ आँखै अगाडि छ त। तैँले यो नानीको के गति बनाएको हँ? यहाँ भुँडी हेर, यहाँ अहिले फुट्ला जस्तो छ यहाँ।
ए होइ ए होइ, होइन बा, के नचाहिँदो कुरा गर्दैछस् हँ? को नि नानी?
अब अहिले कहाँ चिन्थिस् त? ऊ बेला टन्न रक्सी ढोकेर यी नानीमाथि गरेको हरकत अहिले आएर भुल्न पाउँछस् डाम्ना? अब धेरै लामो कुरा के गरिरहनु, यी नानीको भुँडीभित्र भएको बच्चा चाहिँ तँ डाम्नुको रहेछ, त्यही भएर यी नानीको जिम्मा तँलाई लाउन आएको म। अब जिम्मा लिने त होला नि होइन?
म पनि लामो कुरा गर्दिनँ, यी नानीलाई म चिन्दा पनि चिन्दिनँ, जिम्मा पनि लिन्न। के त भन्दाखेरि आखिरमा हो नि त, खुर्कन लिएर बाटो लाग्छ।
ए हो, खिच्दा खिच्दै फोनै पो आएको, ठिकै छ।
ए खुपीका बाउ, म तँलाई भन्दैछु त चुप्पो लागेर आफ्नो नासो जिम्मा लिन्छस् कि समाज बोलाउँ कि पुलिसलाई खबर गरेर खोरमा जागिदिउँ हँ?
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। भन भन, लु भन, मैले जिम्मा लिनुपर्छ है पर्दैन? हट, हुँदै नभएको कुरा लिएर आएर मलाई टेन्सन दिन्छौ के त भन्दाखेरि आखिरमा हो नि त, तिमीहरू दुवैजनालाई म आज छर्लप छर्लप छिनाउँछु होला हौ।
मेरी आमै नि खुपीका बाउ, यी नानीलाई के पनि नगर, यो तँलाई उल्लु बनाएको मात्रै हो, यसलाई पर्याङ भनिन्छ। के पर्याङ? तँलाई त क्यामेराले खिचिराख्या छ, नपट्याए उ त्यहाँ हेर त ऊ। नागो त मरिहालेछ नि। खुपीका बाउ, जे होस् यो पर्याङ हो क्या पर्याङ, नानीलाई के पनि नगर खुपीका बाउ, के पनि नगर।
मलाई केही थाहा छैन, म मान्छे मुडी छु, आज तिमीहरू दुवैजनालाई म छोड्दिनँ, कुरा यति हो।
ए नानी, यो जाम्नालाई सम्झाएर है, म चाहिँ लागेँ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल,